हेलो एन्ड नमस्ते एभ्रिवान, तपाई सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो च्यानलमा। आजबाट नयाँ भ्लग स्टार्ट हुँदैछ, आउनुहोस् हाम्रो भ्लग सुरु गरौँ। दिनको चियाबाट चिया बनाउने तयारी हुँदैछ। यहाँ म चिया बनाउन गइरहेको छु। आज चाहिँ हामी कतै बाहिर जाने प्लानिङ छ, त्यसैले चिया खाजा खाएर हामी एकछिनमा निक्लिने हो। कहाँ भनेर म पछाडि भिडियो हेर्दै जानु, थाहा पाउनुहुन्छ तपाईँहरूले। यहाँ मैले चिनी चियापत्ती राखेँ चियामा। टुकु आएर मेरो खुट्टामा समाते र उता जाम भन्दै थिइन्। मलाई चिया बनाउन डिस्टर्ब गरिरहेको थिइन् टुकुले। अनि अब यहाँ म चिया मसला राख्दैछु। हाम्रो चिया पनि रेडी भयो। साइडमा टुकुको लागि रोटी पनि बनाउँदैछु हलमा लगेर रोजको बाबालाई। यहाँ हुनुहुन्छ हाम्रो दाई अनि निरु दिदी, सबैजनालाई मैले चिया लगेर दिएँ। आरुषीले चिया पिउने भनेको नपिउने भन्दै छिन्। आज चाहिँ यहाँ विशेष म्याच छ भलिबल, त्यही भएर सबैजना जम्मा भएर यहाँ हेर्दैछन्। टुकु पनि त्यहीँ म्याच हेर्दै अनि खेल्दै यताउता गर्दै थिइन्। चिया पिइसके पछाडि हामी गयौँ किचनतिर रोटी बनाउनको लागि। सिजल र म यहाँ रोटी बनाउँदैछौँ, खाजाको तयारी गर्दैछौँ। यता फेरि दिदीले टुकुलाई खेलाउँदै हुनुहुन्छ, मिना दिदीले। टुकु एकदम हाँसी हाँसी खेल्दै छिन्। टुकुलाई यहाँ एकदम रमाइलो लाग्छ, दाइसँग पनि दिदीसँग पनि। अब चाहिँ हामी खाजा खाएर सबैजना रेडी हुँदैछौँ जानको लागि। म पनि रेडी भइसकेँ, टुकु पनि रेडी भइसकिन्। गर्मी धेरै थियो, म एकदम पसिनै पसिना भइसकेको थिएँ। त्यसैले मैले झ्याल खोलेर हेरेको, यस्तो चिसो हावा आएको रहेछ, शीतल भयो। एकछिनमा झ्याल खोलेर त्यहीँ बसेँ। सिजलले टुकुलाई टिकी पनि लगाइदिइसकिन्। टिकीमाथि पाउडर पनि लगाइदिन भने मैले, टिकी नपुसियोस् भनेर। टुकुले चाहिँ देखाइरहेको थिइन् अरू पनि टिकी लगाउने भनेर, उसलाई चाहिँ लगाइराखौँ जस्तो हुन्छ। फेरि पनि निधार देखाउँदै थिइन् टुकुले। अब हामी घरबाट निस्किँदैछौँ, दाइ पनि आइसक्नु भएको छ। यता टुकुको बाबाले चाहिँ गेट खोल्दै हुनुहुन्छ बाइक निकाल्नको लागि। दिदीले सिजललाई त्यहाँ केही भन्दै हुनुहुन्छ, माथिबाट हेर्दै थिइन् सिजलले र स्टर्मीले। अब चाहिँ हामी लाग्यो आफ्नो गन्तव्यतर्फ। यहाँ टुकु एकदम खुसी भइरहेछ, हाई गाइज रे टुकुले। हामी बजारमा पुगिसक्यौँ। दिदी र दाई अगाडि अगाडि जाँदै हुनुहुन्छ, हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ। बजार माथिबाट बागलुङ बजारको दृश्य चाहिँ यस्तो देखिन्छ। हामी चाहिँ यहाँ आइसक्रिम खानको लागि रोकेको थियौँ। दिदीले तल बजारबाटै आइसक्रिम लिएर आउनुभएको थियो। अनि हामी चाहिँ यहाँ बसेर खाने भनेर दिदीले आइसक्रिम निकाल्दै हुनुहुन्छ। टुकुको लागि जुस पनि दिनुभयो। यता दाइले पनि आइसक्रिम खाँदै हुनुहुन्छ। रोजको बाबाले रोजलाई आइसक्रिम टेस्ट गराउँदै हुनुहुन्छ। आइसक्रिम चाहिँ अलि पिग्लिसकेको थियो। साइडमा त्यहाँ एउटा सानो पसल राखेर एकजना बुवा पनि बस्नुहुँदो रहेछ। त्यहाँबाट मैले टुकुको लागि 5 रुपियाँको टिन्टीमिन्टी किनिदिएँ। टुकु एकदम खुसी हुन्छन् त्यो देख्ने भने, तर धेरै चाहिँ दिन्न मैले, कहिलेकाहीँ उनलाई भुलाउनको लागि खेलाउनको लागि दिन्छु। तर दिदीले एउटा दिनुभयो, राखिदिन्छु अरू भनेर। टुकुले चाहिँ खोल्नको लागि दिएथिन्, तर दिदीले खोलिदिनु भएन। यता दाइले यो रोड देखाऊ, गलकोट जाने हो भन्दै हुनुहुन्थ्यो। हामी त्यही रोड हुँदै नै जाने हो। यहाँ टुकु निदाइसकिन्, अनि मैले काखमा लिएर अनि हामी जाँदैछौँ। टुकुलाई हल्का गाडी पनि लाग्छ बाइकमा पनि। फाइनल्ली अब बिहुँ आयो। बिहुँ हामी ठुली दिदीको घरमा आएको थियौँ। हाम्रो अब गन्तव्यतर्फ हामी जाँदैछौँ। तलदेखि नै दिदीको घर हो। दिदीको घर माथिको बाटो चाहिँ यस्तो छ। यो हो दिदीको घर। मिना दिदी थोरै पहिला आउनुभएको थियो अनि टुकुलाई लिनुभयो काखमा। टुकु निदाइरहेको थिइन्, त्यसपछि म पनि झरेँ। यसको नाम रमी हो, तर मैले सुरुमा चाहिँ रमित भन्ने सुन्दै थिएँ। अनि पहिला पहिला कता कता रमित भन्ने हिरोको नाम सुने जस्तो पनि लाग्थ्यो, तर होइन रहेछ, रमी रहेछ। त्यही कुरा गर्दैछु म यहाँ चाहिँ।
यो मक्ख परेर दिदीले माया गरेको मक्ख परेर बस्दैछ। उहाँ हुनुहुन्छ हाम्रो ठुली दिदी, उहाँकै घर आज हामी आएका थियौँ सबैजना मिलेर। टुकु आफ्नो ठुली फुपूको काखमा छिन्। रमीलाई दाइले लट्ठी दिँदै हुनुहुन्छ, लिन गयो तर लिन चाहिँ सकेन, उसको मुखमै अटाउन्न, अनि त्यो मुख ठुलो छ नि त उसको, त्यही भएर ऊ चाहिँ त्यहीँ खसाल्यो अनि हार मानेर फर्क्यो। टुकुले चिजबल देखेर चिजबल खोल्दिन भन्दै थिइन्, कसैले पनि नखोलिदिएको हुनाले उसलाई उसलाई देखाउँदै थिइन् टुकुले, आऊ आऊ भन्दै बोलाउँदै थिइन् चिजबल खोल्नको लागि उता दिदीलाई पनि। त्यस पछाडि हामीले मिठो चिया पियौँ। दिदीले हामीलाई चिया बनाएर दिनुभयो, सबैजनाले चिया पियौँ। टुकुले चाहिँ रमीलाई बोलाउँदै थिइन्। मकै पनि पोलिदिनु भयो दिदीले, ताजा ताजा फ्रेस बारीको मकै, एकदम गुलियो थियो। यो सिजनको स्पेसल खाजा हो। रोजको बाबालाई र रोजलाई एकदम मनपर्छ मकै चाहिँ। रोजको दाँत नभए पनि उनले खान्छन्। यता रोजको बाबाले पनि मकै मलाई पनि दिँदै हुनुहुन्छ छोडाएर। हामी सबैजना मकै खायौँ। अनि रात परिसकेको थियो। यता गौँथलीले गुण लगाएको रहेछ, यसको कहानी पनि छुट्टै छ। गौँथलीको बुढाबुढी चाहिँ झगडा गरेर झुन्डेर मर्यो रे एउटा भन्ने कुरामा मजाक गर्दै हुनुहुन्थ्यो, हो कि होइन मलाई चाहिँ थाहा भएन। खाना पनि तयार भयो, हामी सबैले खाना खायौँ। टुकुको पुसाजु यहाँ हिँड्दै हुनुहुन्छ बाहिर। टुकु आफ्नो पुसाजुको हात समातेर घुम्नको लागि लग्दैछिन्, उता उता जाने भनेर देखाउँदैछिन् अनि बाई पनि गर्दैछिन् हामी सबैलाई। हामी चाहिँ यता सबैजना बसेको थियौँ। अनि टुकु र टुकुको पुसाजु पनि आउनुभयो। यता सन्तोष भान्जाले चिसो चिसो फेन्टा राख्दै हुनुहुन्छ सबैजनाको लागि। दिदीले मलाई पनि दिनुभयो। सबैजनाले फेन्टा खाँदै एकछिन कुराकानी गऱ्यौँ। आजलाई यति नै, बाई बाई।